ल दिदी, फेरि तपाईँको भिडियो बनाएको छु मैले, यो तेस्रो भिडियो हो। र अहिले चाहिँ गाउँको वरपरका सबैजना आउनु भएको छ हजुरको लागि बोल्नलाई है। र दिदीको चाहिँ क्यान्सर भएको छ, बिना, हजुरको नाम चाहिँ बिना होइन त?
बिना एकतना लिम्बू छ।
हजुर, उहाँ चाहिँ बुवा हुनुहुन्छ, आफ्नै बुवा हुनुहुन्छ र उहाँ चाहिँ माइतपट्टिको बुवा हुनुहुन्छ। अनि बुवासँग मैले अहिले कुराकानी गरिसकेको छु र यतापट्टि हुनुहुन्छ, हजुरको पर्नुभयो?
म चाहिँ नमस्कार, म यो माई नगरपालिका 3।
हजुर।
घर चाहिँ हो कि मेरो नाम चाहिँ डम्बरबहादुर योङाङ हो।
हजुर। को पर्नुभयो तपाईँ बिरामीको?
बिरामीको चाहिँ फुपू ससुरा।
फुपू ससुरा।
फुपू ससुरा, हजुर।
फुपाजु ससुरा,
फुपाजु ससुरा।
अब हजुरले भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ सबैलाई?
मैले भन्नुपर्दा चाहिँ अब यहाँ मेरो भदैनी बुहारी पनि हो, उहाँ बिरामी भएको धेरै वर्ष भयो। अब अरू यो मिडियाले पनि धेरै खर्च उपलब्ध गरिदिनु भएको थियो अगाडि पनि। अनि हामी गाउँघरबाट पनि चन्दा सहयोग गरेर हामीले उपचार चाहिँ गर्न खोजिरहेका थियौँ। तर यो के हो भने पहिलाचोटि बिएमसीमा होला, त्यसपछि भरतपुर क्यान्सर हस्पिटलमा पनि,
पहिला हो भरतपुर।
ए पहिला भरतपुर, त्यहाँबाट आएर यता बिएमसी गरेर औषध गर्नुभएको थियो।
हजुर।
तर त्यहाँ पैसाको पनि अलिक अभाव भयो होला, अनि त्यति राम्रो उपचार पनि भएको जस्तो लागेन।
हजुर।
अब त्यहाँ अलिक विषय पनि भएन। अनि आउनुभयो। अब यहाँ जुन देश विदेशमा बस्नुहुने साथीहरूले पनि अब खर्चहरू धेरै पठाइदिनु भएको थियो, त्यो पैसाहरूले पनि पुगेन। अब अहिलेको अवस्था यो अवस्थामा पुगिराखेको छ होइन बिमारी। यो चाहिँ अब तपाईँहरूले अब यो अहिले जुन मिडियाको सम्पूर्ण मित्रहरूले तपाईँहरूले अब कसरी हुन्छ होइन, यो उपचार कसरी उपचार लाग्छ, कसरी पार हुन्छ होइन, यो जाति हुन्छ, यसबाट चाहिँ तपाईँहरूले अलिकति फलो गरिदिनुहुन्छ कि भन्ने जस्तो पनि लाग्छ मलाई।
हजुर। हजुर।
गरिदिनु पर्यो। अनि देश विदेशमा रहने साथीभाइ ले र गाउँ छरछिमेक गाउँ यही नेपालमा रहनुभएको साथीभाइहरूले, देश विदेशमा रहनुभएको जानुहुने साथीहरूले पनि यो बिमारीलाई हेरेर सहयोग गर्नुहोला भन्न चाहन्छु।
है, हुन्छ। अरू कोही बोल्ने कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ भने अब दिदीको चाहिँ मैले यहाँ घाउ देखाइसकेको छु है, यो घाउ हो खुट्टाको चाहिँ यस्तो छ, यो अवस्था छ दिदीको चाहिँ। र मैले भन्नु नै पर्छ, यता हुनुहुन्छ है सबैजना, मलाई ल्याउनु हुने सरहरू है उहाँ चाहिँ। सर नमस्ते, शुभ नाम भनिदिनुहोस्।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ गोपाल तामाङ, मेरो घर चाहिँ झापा बाहुनडाँगी मेचीनगर 1 मा पर्छ।
हजुर।
अनि यहाँ हामीले पनि सुनेका थियौँ। म चाहिँ यहाँ ट्रेनिङमा पहिले यहाँ आउनु पाइनँ, अनि अलिक तलतिरसम्म आएँ। अनि उहाँ हाम्रो म्याडमले चाहिँ भन्नुभयो कारणले गर्दाखेरि अनि यस ठाउँमा फेरि पनि आउने मौकाहरू पाएँ।
हजुर।
अनि यहाँ हामीले देख्यौँ। अनि यो अवस्थामा चाहिँ अब देख्दाखेरि चाहिँ अब हामीलाई पनि अलिकति दुःखै लाग्छ।
हजुर।
तर अब यो अवस्था चाहिँ अलिक गम्भीर अवस्था छ। अनि यो चाहिँ अब जस्तै सानो नभएर एकदम ठुलो, लगभग लगभग अब फुट्नै आँटेको जस्तो निकै ठुलो देखिन्छ है।
हजुर।
अनि अस्ति मैले फोटोमा पनि देख्दा धेरै अब मनदेखि नै कस्तो कस्तो भएर आएको थियो।
हजुर। उतै सानो।
अनि फेरि पनि आजको दिनमा फेरि पनि यसरी अनि यो ठाउँमा आएर रियल्ली पनि देख्न पाइयो।
हजुर।
तर अब यो समयमा चाहिँ जस्तै अब जतिले हेरिरहनु भएको छ भिडियो है, अनि यो भिडियो हेर्नु हुने चाहिँ जस्तै देश विदेशबाट जतिजना चाहिँ हेर्दै हुनुहुन्छ, अनि उहाँलाई चाहिँ अहिले चाहिँ एकदम आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँको हामीले यहाँ आएर हेर्दाखेरि चाहिँ अब यो अवस्था पनि देखियो। अनि अहिले चाहिँ कुनै पनि उहाँको पैसाहरू चाहिँ नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ एउटा खुट्टा काट्ने अवस्थामा चाहिँ हुँदो रहेछ। अनि खुट्टा काटे चाहिँ अझै 4-5 वर्ष चाहिँ अघि भन्नुहुँदै थियो। अनि म चाहिँ अझै बरु बैशाखै टेकेर पनि हिँड्न सक्थेँ भन्ने कुरा गर्नुहुँदै थियो। अनि त्यो अवस्थामा त्यो दर्द पीडामा चाहिँ हुनुहुन्छ अहिले उहाँ भन्ने चाहिँ अब जस्तै जति जसले भिडियो हेर्नुहुन्छ अनि प्रत्येकले चाहिँ एउटा सहयोगको हृदय अथवा सहयोगको भावना चाहिँ हामी प्रत्येकमा छ।
हजुर
त्यस कारणले गर्दा हामी पनि केही मात्रामा सहयोग गर्छौँ।
हजुर,
अनि जतिले यहाँ भिडियो हेर्नुहुँदैछ अनि सम्पूर्णले उहाँहरूलाई चाहिँ केही मात्रामा आफ्नो सक्दो, यति नै भन्ने पनि हुँदैन, तर सहयोग सबैजनाले पुऱ्याइदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। हुन्छ, सबैलाई नमस्ते।
हस्, हजुरको शुभ नाम एकचोटि फेरि भनिदिनु।
अनि मेरो नाम चाहिँ फेरि पनि म लास्टमा भन्न चाहन्छु, गोपाल तामाङ हो। मेरो घर चाहिँ झापा बाहुनडाकी मेचीनगर 1 मा पर्छ।
हुन्छ, हस्, धेरै धन्यवाद है।
हुन्छ, नमस्ते।
यता बुवा हुनुहुन्छ एकजना बुवा है, नमस्ते हजुर।
धन्यवाद। म नारायण प्रसाद कार्की, यही वार्ड नम्बर 3 हो।
हजुर हजुर,
यहाँ बहिनी अब बिरामी भएको धेरै नै भइसक्यो, तर
को पर्नुहुन्छ हजुरको, को पर्नुहुन्छ?
यहाँ हाम्रो गाउँले छिमेकी बहिनी भाइ बुहारी अब हितरी मितरी साइना छिमेकी साइना हाम्रो साइना साइना नाति नाता हामीलाई निको भइदिए हुन्थ्यो भन्ने चाहिँ छ। तर अब त्यस्तै हो, अब कमजोरी आर्थिक अवस्था के चाहिँ कुजै गरेर उपचार हुन सम्भव भएको छैन, हुन्छ होला भन्ने आशावादीमा हामी रहिरहेका छौँ।
हजुर
अनि यसरी मिडियाबाट आइदिनु भएकोमा, यता त्यता आइदिनु भएकोमा धेरै खुसी लाग्यो हामीलाई पनि। अनि तपाईँहरूलाई पनि धन्यवादको पात्र बनाउँदै यो बिरामीलाई कहाँदेखि केदेखि कसोसम्म हुन्छ उपचारको माध्यममा तपाईँहरूले पनि लागि पर्नु भएकोमा तपाईँहरूलाई धन्यवादको पात्र बनाउँदै हामी पनि यो बिरामी निको भइदिए के चाहिँ हुन्थ्यो होला। अब हिजो चाहिँ नि यहाँ खर्के तल वरपर गाउँघर हिन्डुल सबै गरे मान्छे अब भोलि पनि यस्तै हुन पाए केही हुन्थ्यो कि भन्ने आशावादीमा छौँ। र यति नै भन्दै म तपाईँहरूलाई पनि धन्यवादको पात्र बनाउँदै यसो भन्न चाहन्छु।
हस्, हुन्छ, सबैजना गाउँहरू आउनु भएको छ।
धन्यवाद।
यहाँ बुवा हुनुहुन्छ, बुवा बोलिदिनुहुन्छ थोरै? नमस्ते हजुर, को पर्नुभयो तपाईँको, को पर्नुभयो?
ठिकै छ। नमस्कार, म यहीँको स्थानीय बासिन्दा हो।
ए हजुरको बिरामी को पर्नुभयो?
यो मेरो बहिनी पर्छ कि, मेरो बहिनी पर्छ।
बहिनी पर्नुभयो।
तपाईँ अब यो गाउँले छ मितेरी बहिनी, मेरो आफ्नो बहिनी।
आफ्नै पर्नुभयो कि गाउँले छरछिमेकी? मितेरी बहिनी है, मितको बहिनी हो।
हजुर, मेरो बहिनी।
अब मितको बहिनीलाई आज यस्तो भएको छ, यो अवस्था हुनुहुन्छ होइन, सबैजना आउनु भएको छ। हजुरको दुई शब्द के जाओस् त?
यो अब तपाईँहरू मिडियाकर्मीलाई सबभन्दा धन्यवाद। तपाईँहरू आइपुग्नुभयो टाढा कहाँदेखि आउनुभएको अब यहाँ थाहा पनि छैन। उहाँको अहिले धेरै समस्या छ, धेरै वर्ष पनि भइसक्यो। यो वर्ष बित्दै बित्दै जाँदा उहाँले तपाईँहरूले के सहयोग दिनुहुन्छ कि, तपाईँहरूको अब यो तपाईँको अब मिडियाकर्मीले त सञ्चालन गरेको कामहरूले हेर्दै जाने साथीहरूले पनि कुनैले सहयोग पुग्छ कि।
हजुर।
र अब हामी गाउँबाट पनि सामान्य साथीभाइले भन्नुभयो सकेसम्म त अब सहयोग गऱ्यौँ र के हाम्रो सिप लागेन। अब घरको अवस्था पनि अब यस्तै हो। यो माइनरको अवस्था नै कमजोर छ। यहाँको अब नेताहरूको पनि त्यति सोचपोच पनि साथै पुग्दैन। अलिक गरिब निम्न अवस्था भएपछि नेताले पनि अलिक ख्याल गरिदिँदैन यहाँको जनताहरूलाई। जनतामा पीडित छौँ। अब यो नानीको अब सामान्य अब पुरै उपचार नभए पनि सामान्य हिँडडुल गर्नु सके हामी पनि खुसी हुन्थ्यौँ, आभारी हुन्थ्यौँ। यो तपाईँहरूको अब के सकेसम्म तपाईँ प्रयास गर्नुहोस्। अब हामी त अब गाउँठाउँको स्थिति यस्तै हो। यो विकट ठाउँ छ, धेरै विकट ठाउँ।
हजुर।
सङ्घ संस्था पनि विकट छ, सङ्घ संस्थाले पनि हामी हेर्नु सक्दैन लगभग लगभग। यो अब तपाईँहरूले केही मिडियाकर्मी आउनुभयो, तपाईँहरूलाई धन्यवाद। यो फेरि तपाईँहरूबाट सहयोग पुगोस्, फेरि फेरि आउँदो अब देश विदेश कहाँ जस्तै भए पनि सहयोग पुगोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद।
हस्, हुन्छ, हजुरको शुभ नाम फेरि एकचोटि भनिदिनुहोस्।
भक्त नेम्बाङ, भक्त नेम्बाङ।
हजुर, भक्त दाई है। हुन्छ, हजुरलाई धेरै धन्यवाद र सबै शुभचिन्तकहरूले उहाँलाई साथ दिनुभएको होस्। र उहाँको मैले भनिहालेँ, उहाँको यो अवस्था छ र एकै ठाउँमा दिसा पिसाब, एकै ठाउँमा सुत्ने, एकै ठाउँमा बस्ने यो अवस्थामा हुनुहुन्छ। र मैले यसरी देखाउँदाखेरि मै आफैलाई पनि डर मर्दो भएको छ। यो अवस्था बिचरा दिदीको देख्दाखेरि यति धेरै गाह्रो अवस्था छ। र यो अवस्थाबाट मैले मात्रै होइन, एक थुकी सुकी सय थुकी नदी भने जस्तै हजुरहरू सम्पूर्ण दर्शकबिनहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने उहाँको जिन्दगी बचाउनलाई अझ सहज हुनेछ। जिन्दगी अगाडि बढाउनलाई तपाईँहरू सम्पूर्णले साथ दिनुहोला। र मैले भन्नै पर्छ एउटा कुरा, हामी यो संसारमा केही समयको लागि हो, धेरै लामो समय त बस्दैनौँ, तैपनि हामीले सकेको केही सहयोगहरू गर्न सक्यो भने दिदीको जिन्दगी बढाउनलाई अझ राम्रो हुनेछ। कति जति रकम भयो भने चाहिँ हजुरलाई पुग्छ होला भन्नुभएको छ डाक्टरले, केही छ तपाईँलाई आइडिया?
खै त्यो त अब ग्यारेन्टी हुँदैन रहेछ क्यान्सरको, ग्यारेन्टी हुँदैन क्यान्सरको।
ग्यारेन्टी छैन, जति पनि भन्न सके।
अनि त्यो त अब किमो कतिवटा लगायो भन्छ, कति लाखको लाउनु पर्ने हो। मैले त 1 लाखको लगाएको पहिला।
हजुर,
अनि अब त्यो किमोमै कति कतिको लाउनु अब अवस्था अनुसारले लगाइदिँदो रहेछ, थाहा छैन।
थाहा छैन।
अब टुङ्गो छैन, यति लाग्छ भन्ने ठुलो छैन।
अब फेरि तपाईँको स्वर सुक्न थालेको छ है।
फेरि।
हुन्छ, हजुरलाई धेरै धन्यवाद छ र मैले भिडियो बनाएको छु हजुरको, सबैले साथ दिनुभएको होस् है त। हुन्छ ल, धेरै धन्यवाद छ है त दिदी। हस्, नमस्ते। हस्।